आज मैले मेरो घरदेखि नै भिडियो सुरु गरिरहेको छु। आज चैत महिनाको 11 गते रहेको छ। अनि मैले बिहान 10 बजीतिरबाट भिडियो सुरु गरिरहेको छु। म चाहिँ आज आँखा हस्पिटल जाने भनेर रेडी भएको थिएँ। हाम्रो साइली आमाको आँखाको हिजो अपरेसन भएको थियो। हिजो भाउजूले ल्याएर त्यहाँ अपरेसन गराउनु भयो। अनि उहाँलाई खाना लगिदिएर जान्छु भनेर रेडी भइसकेको थिएँ। अनि हामी हतार हतार गरेर दुईजना जाने भनेर निस्किनै आँटेको थियौँ। अनि भाउजूले ठ्याक्कै फोन गर्नुभयो क्या। भाउजूले फोन गरेर, नानी हामी त निस्किसक्यौँ, हस्पिटलबाट हामीलाई डिस्चार्ज गरिसक्यो, कहाँ हुनुहुन्छ भन्नुभयो। भाउजू म पनि निस्किन लागेको थिएँ भने भयो नआउनु भन्नुभयो। त्यसपछि आउनुहोस् त घरमा भनेको छु, खै आउनुहुन्छ कि नै है भाउजू। अनि भाउजूको वेटिङमा छु, आउनुहोस्, अटोमा चढेर मैले खाना पकाइसकेको छु अब भने आउनुहुन्छ कि नै, आउनुभयो भने देखाउँछु। मैले फेरि खाना चाहिँ टिफिनमा रेडी बनाएर अब हामी निस्किने भनेर निस्किनै लागेको थियौँ क्या। हामीले खानासाना केही खाँदैनौँ, बरु आएर खाना खाऊँ ल, पहिला उहाँ खाना लगेर आऊँ भनेर सोचिरहेको त गाइस खै त बा आउनुहुन्न। बाउ पनि स्कुल इक्जाम दिन गएको छ बिहान 7 बजेदेखि ल, उसको इक्जाम बिहानैदेखि छ होइन, 10 बजे सकिन्छ भन्दै थियो। अब 10 बजे पछि आउँछ ऊ इक्जाम दिएर। कता पो घुमायो त अटोले भाउजूहरूलाई। भाउजूहरू पनि आइपुग्नु भयो हेर्दा हेर्दै। साइली आमाको आँखाको अपरेसन भएको छ। हाम्रो साइली आमा हाई भनिदिनु। साइली आमा आँखाको अपरेसन गरेर आइजानु भयो।
हामी हस्पिटलदेखि आयौँ, नन्दको घर भात खान आएको हो।
भाउजू यता यता हेर्नुहोस्। यी भाउजू, मैले तपाईँलाई यहाँ खाना टिफिन रेडी गरिदिएको थिएँ क्या मैले। यता दाल अनि यसमा भात, अब थालीमा हालिदिन्छु हस्पिटल जाने। र यता फेरि करेलाको सब्जी थियो। अनि अब भाउजूहरूलाई खाना दिन्छु गाइस म। भाउजूहरूलाई दाल भात, भाउजू करेला पकाएको थिएँ, भाउजूले करेला नखानु हुँदो रहेछ। खुर्सानी लाग्यो कि नै भाउजू?
लाग्यो लाग्यो।
लाग्यो।
पुरा भयो।
ल खाना खाएर ठुलो साइली आमा र भाउजू पनि जानुभयो, छोरा पनि आइसक्यो। यता देख्न सक्नुहुन्छ खाना खाँदैछ, करेला दाल भात अन्डा। कस्तो भयो आजको इक्जाम?
एकदम राम्रो।
पास त हुन्छस् नि।
ए ल, कि त ए आउँछ कि त ए प्लस आउँछ, 100% ग्यारेन्टी मेरो ढुक्क ल।
11 पनि बजिसकेको छ। सो म जाँदैछु गाइस पसलतिर, अब मेरो ड्युटी सुरु भयो। ल बाई सानो बाबु। Hi guys, good evening. आज भिडियोको अर्को दिन, चैते दसैँ अष्टमीको दिन। आज म कहाँ आएको छु भनेपछि हाम्रो आमाको घरमा कम्ती आएको छु। यता देख्न सक्नुहुन्छ आमा हुनुहुन्छ, हाई भनिदिनु। आज 12 गते, हामी अघि 6:30 7 बजीतिर त म पसलमै थिएँ। अनि 8 बजे घर आएर हामी फटाफट आएको, यहाँ 10 मिनटमा आइपुगेको थियौँ सानी बाबु र म। सो यता आमा पनि एक्लै हुनुहुन्छ, बुवा नभएको अवस्था, एक्लै के पकाउनुहुन्छ र बिचरा।
एक्लै भयो।
तैपनि हामी चैते दसैँ मान्न आएको यस्तो बिरयानी पाकेछ गाइस।
नभने क्या।
आमाको हातको बिरयानी खान आएको, अब चाहिँ हात धोएर बिरयानी खानुपर्छ मैले। सो गाइस म चाहिँ खाँदैछु आमाले पकाएको मासु भात सँगै पकाउनु भएको छ आज बिरयानी जस्तो खाना। ए सानो बाबु के खाने हो? हाई गाइस, गुड मर्निङ।
यहाँ बनाउनु न।
आज भिडियोको अर्को दिन, आज 3 दिन, यो 3 दिनको भिडियो है। आज हामी कम्तीमै छौँ आमाको घरमा। यता देख्न सक्नुहुन्छ हाम्रो आमा नुहाइधुवाइ गरेर पूजा गरेर आमाले टिका लगाइदिँदै हुनुहुन्छ गाइस। यता कान्छो छोरालाई, अनि यो मेरो कान्छो छोरा हेर्नुहोस्, आज चैते दसैँको बिदा छ, नत्र इक्जाम दिन गइहाल्थ्यो हिजो अस्ति।
मैले फेरि ब्रसै गरेँ।
कपाल कस्तो काटेको छ क्या, रिस उठ्ने यसले। आमाले टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिनु आमा, लाउरे भन्नुहोस् छोरा नाति भन्ने।
लाउरे बनोस् अनि एसएलसी हो क्या?
8 क्लास हो, कहिले एसएलसीमा पुग्ला र परै नि, बल्ल 8 क्लास हो।
ल लाउरे अब पढेपछि धेरै पढेपछि आफै लाउरे भइजान्छ। ल भन्नु ल त्यो 50 रुपियाँ चुप समा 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 ठुलो भयो क्या।
यस्तो छ हाम्रो कम्ती आमाको पसल। दक्षिणा सामा अहिले अटो भाडा त्यही हो, यो साँझ आउने अटो भाडा।
ल
सानो बाबु
ल ल यो तेरो अस्ति पनि देखाएन यो 500 रुपियाँ।
केसको
ल क्या दक्षिणा ल हिजो अष्टमीमा लाउने हो यो तेरो।
गाइस, मैले पनि दक्षिणा पाएँ है, मैले टिका लाउन मिल्दैन आज, सो दक्षिणा पाएँ।
ल ल ल सानो बाबु
सानो बाबु आइज न, बिहान बिहान पैसा दिएको बेला सामान।
फेरि हिरो बनिरहेछ क्या। खै खै
पैसा पहिला लिन्थ्यो ठिक लाग्थ्यो आज।
सम्म साँझ अटो भएर साँझ जान्छ यो आज घर। आज बिदा छ, भोलि पनि बिदा छ घर।
कहाँ साँझ?
आमाको यहाँ हेल्प
ब्रस गरे छैन न छैन।
जसरी बुढो
जति धेरै नाटक नगर क्या। म चाहिँ चिया पिइरहेको छु गाइस, 8 बजे छ अहिले टाइम भन्नुहुन्छ भने बल्ल हामीले आज चिया पिइरहेछौँ कि। खै पैसा लिएन
त्यसो साँझ शैलीमा आउँछ नि भइयो त।
ल
शैलुलाई बोला न आज।
ल ल क्या सैलुलाई फेरि बोलाउने, अरे सैलुलाई ल्याउन फेरि घर जाने, घरबाट आउने अरे सैलु त त्यसै
आइज शैलु, चैत दसैँको भन् न, शैलुलाई बोला।
मेसेज
ज्वरो आएको थियो अरे शैलुलाई, सोध्नु भयो
जोर
मेरो जिउ तात्दै त्यसको।
कि नै?
सोधिनँ म त
फुटबल खेल्न आन्छ त्यो।
आमाको खुट्टा फुटेर भ्यासलिन लाउँदै हुनुहुन्छ हाम्रो आमाले। त्यस्तै सेम मेरो पनि त्यस्तै सेम छ क्या, खुट्टा फुट्ने प्रब्लम आमाको सरिरहेको छ मलाई पनि। खाँदाखेरि खाने अनि ठिक लागेन गर। ल बासी त्यासी बजै नातिले लग लगाइराख्नु भएको छ है गाइस।
अब कहाँ वेस्ट गर्ने त? अब वेस्ट गर्ने कुरा भएन।
मैले त खाएन के र खाऊ। भात पाकिसक्यो र आमा? यता हाम्रो आमाको भान्साघर यता पछाडि छ, हेर्नुहोस् गाइस। यो भान्साघर हो। यता हाम्रो आमाको कुखुराहरू छ। यिनी कुखुराहरूले अन्डा कति राम्रो पार्छ के। यता भात पाकिसक्यो फेरि यो भात अहिले फेरि एकछिनमा भित्र नराख्यो भने त यहाँ माथिबाट बन्दर आएर सब उठाइदिन्छ। हेर्नुहोस्, हैरान छ हैरान। यता पछाडि घर बन्न लागिसक्यो रहेछ, कसले घर बनाउन लागिसकेको रहेछ। यो आमाको बारी हेर्नुहोस् यता पछाडि। यो हाम्रो आमाको भान्साघर हो होइन। आमाले घुँडाले बस्न सक्नुहुन्न, घुँडा दुख्ने बिमारी छ क्या आमाको। मकै रहेछ यता। यो भान्साघर अब मैले लिपिदिन्छु, किनकि आमा बसेर लिप्न सक्नुहुन्न। अनि यो मैले अब गोबर ल्याएर यता पछाडि ब्याक साइडमा भैँसी पाल्नुहुन्छ एकजना दाइले, त्यहाँ गएर गोबर ल्याएर आउँछु। अनि यो भान्साघर मैले लिपिदिन्छु आज। यो हाम्रो आमाको घर यता छ होइन, यो देख्न सक्नुहुन्छ। अनि यो हाम्रो आमाको घर यता भान्सा पछाडि भइहाल्यो होइन। यो देखाउँछु म तपाईँहरूलाई। यता गाई भैँसीहरू छ क्या टन्नै। यता पछाडि घर बन्न लागेको छ, यहीँबाट लिनुपर्छ मैले। यो हाम्रो आमाको भान्साको पछाडिको भाग, यो टोयलेट उता बारी उता छ, यो देख्न सक्नुहुन्छ। यताबाट मैले गोबर लिन्छु। यो हेर्नुहोस् भैँसीहरू यति धेरै छ। यही भैँसीको दुध लिनुहुन्छ हाम्रो आमाले, अनि यति राम्रो हुन्छ नि। गाई पनि थियो यहाँ, कता छ गाई? गाई हेर्दैछु मैले, गाई रहेनछन्। गाई पनि थियो पहिला, अहिले त भैँसी मात्रै रहेछन्। हेर्नुहोस् गाई, भैँसीकै गोबर उठाउनु पर्यो अब, यही नै उठाउँछु हेर्नुहोस् है गाई। मैले भैँसीको गोबर उठाउँछु। यो भैँसीको गोबर गाईको भए राम्रो हुन्थ्यो लिप्नलाई, यति भए त पुग्छ होला। ल गाइस, मैले चाहिँ गोबर उठाइसकेँ, अब लिप्नको लागि। भैँसीले हान्यो, धन्नै भैँसीले हानेको। हेर्नुहोस् गाइस, यो मिलन चोकको बजार, यो मेरो आमाको घर। यहाँ हेर्नुहोस् माथि Bhavana enterprises and suppliers, Duruwa 5 Milan Chowk. मेरो आमाको पसल। मोबाइल यहाँ किन राख्नुहुन्छ क्या, कोहीले उठाइदेला। म चाहिँ लिप्ने तयारी गर्छु, माटो साटो भिजाएर तपाईँहरूलाई देखाउँछु म लिपेको है।
मैले फाइनली लिपेर सकाएँ आमाको भान्सा। लसु हामी चाहिँ अहिले 10:30 भइसक्यो, आमा छोरा खाना खान लगाइसक्यौँ। यता हाम्रो खाना देख्न सक्नुहुन्छ, भात, अन्डा अनि मुलाको अचार, टमाटरको अचार, यता दाल छ। यता पसलको लागि पनि खाना प्याकिङ हुँदैछ। उता सानी बाबु पनि खाना खाँदैछ अनि म पनि खाना खाएर जाने हो। भात धेरै भयो क्या हो, यस्तै हो गाइस। ल हामी चाहिँ घरमा आइसक्यौँ गाइस। यो मेरो प्यारो होम। आइपुग्यो घरमा। अब फटाफट नुहाएर पसलतिर दौडिनुपर्छ। लैजानु तपाईँको सामान। हामी ओहो हो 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 हो, गर्मीले खायो। के छ सिस्टर?
सब ठिक छ।
चैते दसैँको धेरै धेरै शुभकामना है।
आज शुभकामना, हिजो शुभकामना टिका बनाउन
हाम्रो सधैँ छ शुभकामना।
म त।
अहिले चाहिँ 12 बजिसक्यो, म पसलमा आइसकेँ। देख्न सक्नुहुन्छ मैले मेकअप गरेको छैन गाइस, म अब मेकअप गर्छु है। गर्मी भयो क्या आउँदाखेरि। मैले चाहिँ माथि देख्न सक्नुहुन्छ पङ्खा चलाएर बसिरहेको छु, फेन चलेको माथि, पसिना पनि आयो क्या हल्का फुल्का। कस्तो ओठ फुटिरहेछ ओठ।
देखो।
सो गाइस अहिले चाहिँ हामी इमर्जेन्सी नर्सिङ होममा आएका छौँ। यता म र अनि यता सुस्मिता नानी। दाइ हाई भनिदिनुहोस्। दाइ बिरामी भएर गाइस 81 आज दाइलाई चैते दसैँ लाग्यो जस्तो छ। अघि दिउँसो मासु खाँदाखेरि यहाँ हड्डीले बिजाएको छ, सो त्यही भएर दुखिरहेको छ दाइलाई। दाइ इमर्जेन्सीमा आएर यहाँ चेकअप गराउनु भयो अनि इमर्जेन्सीमा अहिले एक्सरे गरेर 4वटा सुई पनि लगाइदिइसकेको छ। अहिले एक्सरे बनाइसक्नु भएको छ। अनि एक्सरेको रिपोर्ट के आउँछ गाइस, डक्टरले नै हेर्नु होला रिपोर्ट त के हुन्छ। यहाँ दाइको घाँटी दुखेर अलिक समस्या भएर एक्कासी अहिले 8 बजे हामी पसलबाटै दौडेर नानी र म आएको दाइलाई हेर्नलाई। 8:30 बजिसकेको छ। यता सुस्मिता नानी पनि बक्क परेका छिन्। अरू बिरामी देखेर पनि सुस्मिता हैरान परिन् बिचरा बाहिर एक्सिडेन्टवाला है, कस्तो डेन्जर थियो नि। ल सो गाइस हामी चाहिँ फर्किँदैछौँ। दाइले अहिले जाऊ भनिसक्नुभयो।
ठिक हुन्छ होला, अहिले अलिक कम भएछ भन्दैछ नि त।
ठिक हुन्छ, पेन किलर दिएको छ, सुईहरू लगाइदिएको छ दुखाइ कम गर्न, तर पेन चाहिँ भइरहेछ उहाँको भित्र घाँटीमा।
ल हामी गयौँ।
ल हामी चाहिँ हिँडिसक्यौँ अहिले, अब घर गइहाल्छौँ होला। दाइले केही भएपछि फोन गर्नुहुन्छ, पठाइहाल्छ होला डक्टरले, होइन नानी? पठाउन चाहिँ। ल सो हामी चाहिँ फर्किसक्यौँ गाइस, गइहाल्छौँ। कस्तो भयानक भयो है नानी त्यो एक्सिडेन्ट देखेर।
हो, त्यस्तो कसैलाई पनि नहोस् है।
ओ my God, यस्तो भएछ नि। एकजना बिचरा ज्याला मजदुर गरेर काम गरेर फर्किँदै गर्दा एकजना दाइलाई टिप्परले हानिदिएको रहेछ क्या। कस्तो भयो, बाहिरदेखि नै एक्सिडेन्ट देखाएको थियो नि झन्,
बाहिरदेखि देखेको थियौँ, भित्र पनि त्यस्तो भयो।
भित्र पनि त्यस्तै क्या। हस्पिटलमा त कसैले आउनु नपरोस् हे भगवान्। चाहिँ 10 बज्नै लाग्छ। म 9:30 बजीतिर अघि आएको हस्पिटलबाट। अनि आएर हतार हतार छोरो त यहाँ निन्द्रामा छ गाइस, यता देख्न सक्नुहुन्छ। गर्मी पनि छ। मैले हतार हतार उसले भात पकाएर रहेछ, अनि भात यता आएर छिटो छिटो पाप्रो उमालेँ कि। अनि उता बहिनीले फेरि अन्डा दिनुभएको रहेछ, एउटा बोइल अन्डा दालसँग पकाएको, निन्द्रामै छ। उता भुस परिसकेको थियो गाइस सुतेर निन्द्रामै। हो चाहिँ हामी आमा छोरा खाना खान्छौँ। आजबाट पङ्खा पनि सुरु भइसक्यो यता। नुहाएको हो, आएर नुहायो अनि थाकेर निन्द्रामै छ। सो गाइस अब हामी चाहिँ खाना खान्छौँ फटाफट, 10 बजिसकेको छ।
नयाँ अनि यत्तिकै मलाई त आएर 9 बज्न आयो।
अहिले चाहिँ 10:30 भइसकेको छ। हेर्नुहोस् है गाइज, मैले खानासाना खाएर भाँडाहरू सफा गरेर किचन सफा गरेर चिटिच्याट पारिसकेँ। आज मैले कम्तीबाट हेर्नुहोस् है दुध लिएर आएर उतैबाट दुध अनि दही, थोरै दाउन दही पनि लिएर आएको थिएँ क्या। अनि हेर्नुहोस् त कस्तो राम्रो दही जमेछ के, ओ my God. यो त भोलि मजाले रोटीसँग खाने हो बिहान। यत्तिकै राखिदिन्छु अब म यो दहीलाई फ्रिजमा राखिदिन्छु कि। हेर्नुहोस् गाइस, मेरो फ्रिजमा केही पनि छैन, खाली छ तै। सबैजना हाम्रो घरमा सुतिसकेका छन् गाइस। अहिले 10:30 भइसकेको छ टाइम। तपाईँलाई पक्कै पनि यो भिडियो मन पर्यो होला है। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि ओके, बाई बाई।